चिनाउँदै जान्छु। पोस्टर डिजाइन आनन्द महर्जन, आनन्दजी हुनुहुन्छ, जहाँ हुनुहुन्छ एकचोटि हेलो गर्नुहोला। क्यालेन्डर पार्टनरमा हाम्रो पात्रो, काठमाडौँ डिस्ट्रिब्युटरमा स्टेसन 5, प्रचण्डजी आउनुहोस्, ती बस्ने प्रचण्ड आफैमा राम्रो विदेशमा बाटो खोलेको छ जात्रै जात्राले, यो बडो खुसी सुखद कुरा। र आप्पाको कुरा छु, इन्डियामा नेपाली फिल्मका लागि सबैभन्दा राम्रो बाटो खोल्दैछ आप्पाले इन्डिया मार्केटका लागि, यो हामी सबैको खुसीका लागि। र आउटर भ्याली यो फिल्मको डिस्ट्रिब्युटर एफडी सुशील बढ्नु भएको छ एफडीबाट। र इन्डियाका लागि डिस्ट्रिब्युसन ड्रिम थिएटर डिस्ट्रिब्युटर्स, र यसले एकै दिन असार 13 20 जुनमै इन्डियामा पनि यो फिल्म रिलिज गर्ने भएको छ। अब यो फिल्मको ट्रेलर काट्नु भएको छ सुरेन्द्र पौडेलले। सुरेन्द्रजी अनुपस्थित हुनुहुन्छ। डिओपी शैलेन्द्र डी कार्की, उहाँहरू कबड्डी कबड्डीमै हुनुहुन्छ। म्युजिक अनमोल गुरुङ, अनमोलकै म्युजिक हो। अब एडिटरमा निमेश श्रेष्ठ, प्रमोसनल सङमा एसडी योगी र सुशान्त गौतम हुनुहुन्छ। एकचोटि हाम्रो तर्फबाट ताली बजाइदेऊ। प्रमोसनल सङको डिरेक्टरमा रेनसा बान्तला राई। अब प्रमोसनल सङको कोरियोग्राफरमा वाइल्ड रिपर्स, वाइल्ड रिपर्स हुनुहुन्छ। हेलो, आउनुहोस्, यता आउनुहोस्। तपाईँहरूको चर्चा मैले अघि खुब सुनिरहेको थिएँ। नै हुनुहुन्छ। मैले थोरै टिमको नाम लिएँ र यहाँहरू उपस्थितिको हिसाबमा धेरै मान्छे आउनु भएको छ। मैले केही नाम लिन्छु। गोविन्द साई हाम्रो फिल्मको इन्डस्ट्रीकै नाम चलेको डिस्ट्रिब्युटर हुनुहुन्छ, प्रोड्युसर, एक्टर। त्यस्तै प्रसादको प्रोड्युसर धेरै चिन्नुहुन्छ सुभाषजी। हेलो सुभाषजी, thank you यो उपस्थितिका लागि तपाईँ आइदिनु भयो। र यो फिल्मको मिडिया कोअर्डिनेटर दिनेश सिटौला अनि कलाकार गौरव पहाडी, पाइला भनेपछि अहिले धेरैले चिन्नुहुन्छ। भोलिबाट कुम्भकर्ण रिलिज हुँदैछ। अल the best गौरव, तिमीलाई धेरै धेरै शुभकामना। र यहाँहरू सबैजना, सञ्जय केसी, सञ्जयजी यहाँको उपस्थितिका लागि पनि धेरै धेरै धन्यवाद। अब धेरै हुनुहुन्छ तपाईँहरू, पत्रकार, सञ्चारकर्मी साथीहरू, तपाईँहरू सबैजना।
आप्पाको विषयमा त हामी सबैले थाहा पाइहाल्यौँ। अनमोल भाइको दुईवटा काम गर्नुभएको छैन भन्नुहुन्छ, एडिटिङ र क्यामेरा। तर मेरो एक दुईवटा कामहरूमा उहाँले क्यामेरा पनि गर्नुभएको छ, एडिटिङ पनि गर्नुभएको छ। त्यस हिसाबले गर्दा he is a complete film maker, is a complete film maker. So अब यो फिल्मबाट, and is a good director also. म उहाँको अन्डरमा काम गर्दाखेरि मैले फिल गरेको छु। He is not a very easy director, it's quite difficult. And मैले एकपल्ट 13 टेकसम्म दिएको छु। सो एनिवे, यो फिल्मको एउटा विशेषता चाहिँ के भन्छु भने, हामी अलिकति लार्जर देन लाइफ बनाउनुको लागि अलिकति नाटकीयता एक्टिङमा ज्यादा गर्छौँ नि हामी, त्यो चाहिँ गर्नै दिएको छैन अनमोलले। एकदमै सबड्युड एक्टिङ गराउनु सबैबाट। दयाहाङ त quite is very expert and हाम्रो सबैजनाले यसमाथि ध्यान दिएको छ। र हाम्रो चाहिँ अलिकति डायलग बोल्दा लाउड बोल्ने बानी रहेछ, त्यो द्याट मतलब फिल भएको मलाई। त्यो र यसको आफ्नै किसिमको रङ छ। यसको हरेक कलाकारहरूको डिभोसन, डेडिकेसनले डेफिनेटली रङ ल्याउँछ। र मेरो एकदम नै भित्री हृदयबाट आउने नयाँ पिँढीमा एउटा सशक्त नाम अनमोल भएर आउँदैछ। मेरो हार्दिक शुभकामना। Thank you.
काम गर्न पाएँ अनि स्पेसली सिद्धो जस्तो राम्रो साथी पाएँ मैले, होइन। अन्त एकदमै राम्रो स्टोरी छ, एकदमै ब्युटिफुल छ, तपाईँहरूले ट्रेलरमा देख्नुभयो होला। अन्त हामी आशा गर्छौँ कि अब सबैजनाले मन पराउँछ, हामीलाई एक्सेप्ट गर्छ भनेर। Thank you.
नमस्ते सबैजनालाई। तपाईँले ट्रेलर त हेर्नु भइहाल्यो। ट्रेलर हेरेर मलाई रुनु मन परेको जस्तो भयो क्या। I feel so proud. Thank you, Anmol. Yes, senior आर्टिस्टहरूसँग काम गर्नु पाउँदा त्यो फिल अर्कै भयो। फर्स्ट डेब्यू जुन भयो, यस्तो ठुलो प्रोजेक्टमा भयो। सो thank you सबै। हुन्छ, thank you.
Thank you so much तपाईँहरू आउनुभयो। फिल्ममा हामीले जोड दिएको भनेको we just honestly wanted to tell a story. Dayahang Rai, Tulsi घिमिरेको नामलाई क्यापिटलाइज गर्नका लागि फिल्म बनाइएको होइन, तर फिल्मको कथा भन्नको निम्ति उहाँहरू जस्तो सिनियर आर्टिस्टहरूले आफैलाई म जस्तो तुच्छ स्टार्टर बिगिनर जस्तो व्यक्तिलाई ट्रस्ट गरिदिनु भयो, अनि भाइ बहिनीहरूले दादा भनेर ट्रस्ट गरिदिनु भयो। र I think त्यो एक्सपिरियन्समा हामीले जानेको, मनले बनाएको, तपाईँहरूको मनसम्म जानको लागि बनाएको फिल्म हो। अनि मलाई आशा छ यो फिल्मले तपाईँलाई एन्टरटेन गर्नेछ। प्लिज एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू कसैको पनि दिमागमा यो त्यो अलिकति त्यो आर्टिस्टिक टाइपको त्यस्तो मलाई आउँदैन पनि, मलाई बनाउनु जान्दिनँ पनि, यो आर्टिस्टिक त्यो स्याड खालके त्यस्तो होइन। यो एकदम मनोरञ्जन के भन्छ मनोरञ्जनात्मक फिल्म हो। यसले गर्दाखेरि मनोरञ्जन उठाउनुहोस्। अनि मेरो एउटा कहावत छ, I mean मैले आफै कोइन गरेको, सो एभ्रीबडी is फुर्के until you know them भन्छ क्या। अनि हामी सायद हेर्दाखेरि यो मोटे कहाँबाट आएर फुर्के चालमा उभिरहन्छ अगाडि जस्तो लाग्छ होला, तर होइन, मलाई भेट्नुहोस्, मसँग बात मार्नुहोस्, म त्यस्तो होइन। मलाई जसले पनि हेप्नु सक्छ। सबसे बेसी मलाई मेरो प्यारो दिनेश दाईले हेपेको छ, एकदम माया। Thank you so much Dinesh दाई, thank you for all the पत्रकार साथीहरू, तपाईँहरू आइदिनु भयो र यो फिल्मको तपाईँहरू नै मेरो फर्स्ट टेस्ट गिनी पिग तपाईँहरू नै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँले आफ्नो पत्रकारितामा लेख्नको अगाडि तपाईँले आफ्नो मनसँग सोधिदिनुहोस्, तपाईँलाई यो साँच्ची नै असल लाग्यो तपाईँले साँच्ची नै असल लेखिदिनुहोस्, तपाईँलाई साँच्ची नराम्रो लाग्यो भने तपाईँकोमा त्यो छुट छ यो नराम्रो लेख्न लागि, तर तपाईँले त्यो लेख्नु अगाडि चाहिँ एकचोटि आफ्नो मनसँग सोधिदिनुहोस्। Thank you so much.
भन्दा बढी चाहिँ रमाइलो कुरा छ भन्ने कुरा आयो होइन अनमोल? अल the best, खुसी लाग्यो। अब तपाईँहरूको जिज्ञासा छ भने उहाँहरूले मेटाउनुहुन्छ। जिज्ञासा छ?
अघि पनि भनिहालेँ मैले, लाइक फर्स्ट ट्रेलर हेर्दै रुनु मन पऱ्यो मलाई त भनेर है। एन्ड यस, मेरो रियल लाइफसँग एकदमै मिल्छ यो स्टोरी। अर्को के थियो तपाईँको सर? त्यति हो?
ट्रेलर हेर्दा इमोसनल भएँ है, अन्त एक्साइटमेन्ट पनि थियो होइन। अन्त मलाई चाहिँ एकदमै मन पर्यो। एन्ड रोलको कुरा गर्दा एउटा काव्य भन्ने एउटा केटीको रोल छ है, एउटा स्कुल स्टुडेन्टको रोल छ। अन्त that girl is like म जस्तै छ त्यो क्यारेक्टर हुन्छ नि, मै हो त्यो क्यारेक्टर, मलाई त्यो फिल हुन्छ। अन्त किनभने she is very close with her mom होइन, म पनि एकदम आमासँग एकदमै क्लोज छु। सो त्यो स्क्रिप्टमा जब मैले पढ्दै थिएँ काव्यलाई, जब मैले I was going through like that script होइन, त्यो काव्यको बारेमा जब पढ्दै थिएँ मैले आफूलाई रिफ्लेक्ट गर्नु सक्यो। सो त्यही कारण लाइक एकदमै।
म वान टेक आर्टिस्ट हो एक इनफ्याक्ट। किनभने त्यो जति पनि स्क्रिप्टहरू छ आफैले लेखेको हुन्थ्यो र राम्रोसित गर्नु पाएँ, सजिलो पनि हुन्थ्यो। र यसको फर्स्ट सट नै त्यो it was quite difficult, लामो लङ ट्रलीमा थियो, ट्रलीमा गर्दाखेरि त्यो त्यति लामो सर्टमा मेरो डायलग्सहरू थियो, कोही कोही बेला अलिक लाउड हुन्थ्यो, कोही बेला ज्यादै सफ्ट हुन्थ्यो। र अनमोल भाइले गरेर चाहिँ देखाउँदैन, तर what you want अलिक यस्तो गरेर गरिदिनुहोस् न त भन्दै भन्दै र योभन्दा अगाडि 13 टेक खाएको थिइनँ मैले। होइन, योभन्दा पहिला राजेन्द्र सल्लाह भाइको डाइरेक्सनमा पनि काम गरेको छु मैले। म मतलब अरूको डाइरेक्सनमा काम गर्ने गुड एक्टर हो।
उहाँहरू बिगिनर हुनुहुन्छ दुईजना है, नायक नायिकाहरू। अनि त्यसपछि दयाहाङ राई दाजुलाई चाहिँ म्याक्सिमम् देख्न पाइयो ट्रेलरमा, खास यसको राज के हो एक्ज्याक्टली?
किनभने दया दाई हिरो हो, अनि क्यारेक्टर उहाँ नै आप्पा हो, अनि फिल्म पनि आप्पा भएकोले गर्दाखेरि उहाँ नै हाम्रो मेजर पात्र हुनुहुन्छ। कथा उहाँमाथि आधारित छ। अनि यो फ्रेङ्कली भन्दाखेरि कस्तो हुन्छ भने रोमान्सलाई हामीले खालि इरोटिक रोमान्स अथवा केटाकेटीको रोमान्सलाई मात्रै हामीले धेरैचोटि हामीले डिस्कभर गर्छौँ, सर्च गर्छौँ, खोज्छौँ होइन। र हाम्रो फिल्ममा चाहिँ के गरेको छौँ भने हामीले एरोटिक लभ बिट्विन देम सँगसँगै हामीले स्वर्गीय लभ जुन चाहिँ बाउ अनि छोरा फ्यामिलीमा हुने लभ हुन्छ, त्यो लभलाई पनि एक्सप्लोर गर्न खोजेको। अनि एउटा बुवा छोराको रोमान्सलाई पनि कोट्याएर के निस्किँदो रहेछ त। अब जस्तो बुवाहरूसँग एकदम अप्ठ्यारो हो नि त होइन, आप्पाहरूसँग तपाईँ म लाख पाउँछु भन्छ बाउहरूले, सायद पछि बुझ्दाखेरि चाहिँ त्यो नै माया रहेछ होइन। अनि आमाको थ्रुबाट बोल्नुपर्ने, आमा अलिकति पैसा मागिदिनु भन्ने टाइपको गर्नुपर्ने, बाउसँग नसक्ने, त्यो सम्बन्धहरूमा आधारित फिल्म हो। र त्यो फेरि त्यो भन्दैमा चाहिँ एकदम त्यो हरेक घर घरको प्रकारले होइन, तर एउटा काल्पनिक come I'll take you to my world भन्ने प्रकारले त्यो ठाउँको सुन्दरतामा देब्रे खुट्टा तपाईँको नेपाल, दाहिने खुट्टा इन्डियाको बिचबाट बनाइएको कथाले गर्दाखेरि चाहिँ दया दाई चाहिँ तपाईँले म्याक्सिमम् देख्नुहुन्छ। अनि तपाईँले याद गर्नुभयो भएन, ल्यान्ड रोभर पनि थियो नि त्यहाँ, त्यो पनि भिन्टेज हो, वर्ल्ड वार टूको टाइमको, त्यो पनि एउटा पात्र हो हाम्रो फिल्मको। अनि या that's why I think.
त्यो होइन, प्लस लिपसिङहरू पनि केही आउट भएको छ सिनेमा अर्कै डाइरेक्ट।
होइन, यो सिङ्क साउन्ड हो, लिपसिङ आउट भएको छैन, यसलाई तपाईँले फेरि भरे पनि हेर्नुहोस् है।
टार्गेट अडियन्स चाहिँ तपाईँको नेपालको हो कि इन्डियाको? आइसी नोटहरू पनि देखाएको छ, म्याक्सिमम् जस्तो सन्दकपुर पनि भन्नु।
ओके, जस्तो हामी अमेरिकामा बस्ने नेपालीहरूले डलरै चलाउँछ होइन, त्यसरी नै इन्डियामा बस्ने नेपालीहरूले आइसी नोटै चलाउँछ कि। अनि कथा भएकोले गर्दाखेरि मैले एनसी हालेँ भने त म त आफै मोरली त रङ भयो नि त। त्यसले गर्दाखेरि चाहिँ जुन ठाउँको कथा भएर गर्दाखेरि त्यो हो। अनि मेरो अडियन्स को हो भन्नुहुन्छ भने चाहिँ जस जसको पनि मुटु छ, जस जसको पनि मुटुमा नेपालीपन छ, त्यो मेरो अडियन्स हो।
जुम आउट बिस्तारै गर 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 गर, स्पेस बढी भयो, गर, कट गर। अब यसलाई भिडियो पो खिच्ने भने जुम आउट गर, यो भएन। अब आउट गर जुम आउट। अब वाइड आउट, अब अनुहारमा अब वाइड गर। ल